अर्को दुईटा हो, भयो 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 भयो, सबै गरेर मैले पनि दिएँ। ल के दिनु बाबु? ल भयो। थोरै थोरै लगाइदियो है, दिदीलाई मम्मीलाई थोरै थोरै लगाइदियो, थोरै थोरै लगाउनु। हो ल, त्यो मम्मीलाई थोरै थोरै लगाइदियो, थोरै थोरै गाला थोरै हो उता दुईतिर। ल भयो दिदीलाई।
यता फर्क फेरि, यो नानी यता फर्क, यता फर्क क्या।
अब बाबालाई भयो, बाबा हो। ल भयो भयो, अब ल भयो, अब ठुलो ल ल भयो, अब को ल ल ल भयो भयो, अब भएन। अब बाबुको मामालाई बोलाउनुहोस् त भिक्षादानको लागि तयारी भयो। भिक्षादान। ल अब लाइनबद्ध भएर बस्नु होला। हजुरआमा मामाहरू आमाहरूले नै भर्नु है, पहिला घरतिरकाले भर्ने, त्यसपछि आमाका मामाका हजुरआमाले पनि भर्ने है। पासी भर्ने त्यहीबाट भर्ने।
सबैले छोइदेऊ, हामीले देखिनु भएन कि होइन बाबु?
भवती भवतः भिक्षामे देही भन्नु। अहिले भान्जाले होइन, अब तपाईँहरूले चाहिँ भान्जालाई र मामालाई तपाईँहरूले ल तपाईँले पर्दैन, आमा रङ्गाइदिनु पर्छ मजाले। ल भयो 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 भयो, अब यता मामालाई पनि, हो मामालाई पनि यसरी ल भयो, अब अरूलाई पर्दैन। भवती भवतः भिक्षामे देही भन्नु पर्छ। भवती भवतः, भवती भवतः भिक्षामे देही। झोलीमाथि हाल्नु, झोलीमाथि रङ्गाइदिनु। मलाई पाल्ला बरु भिक्षा ल्याउनुहोस् भन्नु। भवती भवतः भिक्षामे देही। ल अब त्यसपछि हजुर, अब तपाईँहरू सब भर्नुभयो, तपाईँहरू पछाडि जानुहोस् ल। अब बाबाहरू चाहिँ हजुर आउनुहोस् यता माथि पाती। हुन्छ हुन्छ, फेरि पछि अर्कोचोटि नै आउने हो, फेरि गर्ने पाती भर्नु।
त्यसो नगरेन, यो गर्नु पर्दैन।
थाहा भयो।
भवती भवत भिक्षाम देही भन त।
ल भवती भव, यता झोलीमाथि जानु, झोलीमाथि। भवती भवतः भिक्षामे देही। भवती हाम्रा गुरुलाई केले पाल्नु भन्ने।
भिक्षाम देही।
नमस्कार नमस्कार, एकदम ठिक छ, एकदम ल हस्, धन्यवाद, आउनुभएको छ, धेरै स्वागत छ।
मेरो भान्जाका गुरुलाई पाल्नु परेन, भिक्षाम देही।
हो हो,
गुरुलाई पाल्नु पर्यो हो। ल धन्यवाद।
भन्नु पर्यो नि।
ल भिक्षाम देही।
क्या देऊ माई भन्नु पर्यो।
हजुर। हो बहिनी,
ल भिक्षाम देही भन, भिक्षाम
मलाई भिरायो, मलाई यहाँ म त बाहिर आउने भयो।
अनि यता पछाडि आएर यो घरको यो फोटो।
भयो कतिचोटि हो र दिनुपर्ने? भयो अब त, ल भयो। अनि
अब यहाँ
तिनचोटि भयो, पाथीले तिनचोटि भयो।
ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय। ओम रत्नैः कल्पितमासनं माधवै स्नानं च दिव्यं कर्पूरखण्डोज्ज्वलं ताम्बूलं मनसा मया विरचितं निर्मलं वीणाभेरिकृतं गगं सङ्गं प्रणतस्मि गुरुदोषे समस्तं मया सङ्कल्पेन समर्पितं तयो पूजां गृहाणं प्रभु। कर्णश्रवणं वा कायजं कर्मजं वा श्रवणं नयनं वा मानसं वा परार्धं पीतम् अविचारम् एकबिल्लं शिवार्पणं त्रिशाखरबिल्लपत्रै च अछिद्रकमलैर्शुभै शिवपूजां श्रुत्याय च सुतसेनाय च नमो दुन्दुभ्याय च हनन्याय च नमो दुष्णवे गजाननं भूतगणादिसेवितं कपिध्वजं विघ्नेश्वर पादपङ्कजं नमः सवित्रे जगते वचक्षुषे जगत्प्रसूते स्थितिनाश हेतवे त्रयीमयायं त्रिगुणा देवी प्रपन्नाति हरे प्रसीद प्रसीद मातर जगतो किलस्य प्रसीद विश्वेश्वरि पाहि विश्व परमेश्वरी देवी सचराचरस्य गृहे सगौहे सपिना कपाले शशाङ्कमौ हरिहर्पणं सर्वाण्डे हरिचन्दनं सुललितं कण्ठकारं गच्छति कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यत् सकलं परस्मै नारायणायेति समर्पयेन जनिमयदन्तरे वासानि धर्माणि प्रथमान्यासन्नति हनाकं महिमानः सचन्द्रप्रपूर्वे साध्याः शान्तिदेवाः नागासु नानासुगन्धि पुष्पाणि एतत् कालभवानि च पुष्पाञ्जलिर्मया दत्तं गृहाणं परमेश्वरः। बेल्लपत्रं समर्पयामि श्री भगवते साम सदाशिवाय नमः। मन्त्र पुष्पाञ्जलिं समर्पयामि लक्ष्मीनारायण देवताभ्यो नमो नमः। बेलपत्र शिवजीमा चढाउने, फुलपत्र लक्ष्मण भगवान चढाउने। बोलो श्री साम लम्बोदर गणेश भगवानको, दीपनारायण भगवानको, गणेश सूर्यादि नवग्रह देवताहरूको, ईश्वरादि अधिदेवताहरूको, इन्द्रादि दश दिक्पालहरूको, ध्रुवादि अष्टवसुहरूको, रातादि द्वादित्यहरूको, आदि सप्तवर्षहरूको, विनायक ब्रह्म विष्णु भगवानको, मण्डप स्थापित कुल देवताहरूको, विन्ध्यवासिनी माताको, मनकामना भगवतीको, भद्रकाली माताको, अकलवाय धर्मको जय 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 श्री राधे। अब आरती जगदीश ओम हर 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 महादेव। गिरि कैलास निवास गण सहचारी शिव गण सहचारी मुण्डमाला जगलामा मुण्डमाला जगलामा रूप च भय शूल सुशोभित प्रभुका दुई घरमा शिव प्रभुका दुई घरमा भूषण नाग विराजित भूषण नाग विराजित भागम परजनमा ओम हर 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 महादेव। किन नयनमा थरी थरी ज्योति च दिव्य सदा शिव ज्योति च दिव्य सदा वाहन वृषभ मनोहर वाहन वृषभ मनोहर सङ्गमा छन् गिरिजा ओम हर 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 महादेव। भस्म विलेपन सुन्दर शिरमा चन्द्रकला शिव शिरमा चन्द्रकला कल कल बक्षिण हरदम कल कल बक्षिण हरदम गङ्गा पुण्य जल ओम हर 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 महादेव। ब्रह्मा विष्णु शिव प्रभुका रूप सबै सृष्टि लय सब हो सृष्टि लय सब हो शिवलीला प्रभु ओम हर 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 महादेव। प्रभुको वर्णनमा शिव प्रभुको वर्णनमा कण कण व्यापक प्रभुको कण कण व्यापक प्रभुको महिमा त्रिभुवनमा ओम हर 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 महादेव। सुर नर मुनि सब प्रभुकै निश दिन ध्यान गरे शिव निश दिन ध्यान गरे परमानन्द मगन भई परमानन्द मगन भई जान्छन् पार तरी ओम हर हर हर। सच्चिदानन्द परात्पर सज्जन हितकारी शिव सज्जन हितकारी जय जय साम्ब सदा शिव जय जय साम्ब सदा शिव जय जय त्रिपुरारी ओम हर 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 महादेव ओम हर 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 महादेव। कर्पूर गौरम करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवां भवानी सहितं नमामि। त्वमेव माता च पिता त्वमेव त्वमेव बन्धु सखा त्वमेव त्वमेव वेद द्रविणं त्वमेव त्वमेव सर्वं मम देव देव त्वमेव सर्वं मम देव देव। बोलो श्री आरती मैया को, भक्तवत्सल भगवानको, स्थापित पूजित देवताहरूको। अब अर्को गाउँ आरती पाउनुहोस् के अब सुरु गर्दा हुन्छ, हुन्छ। अब सुरु गर्ने, अब सुरु गर्नु। अब आरती गरिसकेपछि भोजनको लागि भोजन खुल्ला भयो ल भन्दैन ल है, सुरु भयो।
हातमा घिउ दल्नुहोस् त, हातमा घिउ दलेर हात चिल्लो गर्ने, भगवान्लाई तताउने, आफूले ताप्ने है। ओम पापो अहम पाप कर्माहम पापात्मा पाप सम्भव। त्यही हात सबैतिर दले हुन्छ, त्यही हातले सबैतिर दल्नु त पाप होला भयो। आरती तापेर भगवान्लाई देखाउने, आफूले ताप्ने। पापो अहम पाप कर्माहम पापात्मा पाप सम्भव त्राहि मां परमेश्वर।
यो उचालम
यसो ताप्ने देखाउनु क्या भगवान्लाई, यसो ताप्ने। दीप कलश गणपति पताकम स्थापित पूजित सर्वेभ्यो देवता, आफूले ताप्नुहोस्। पापो अहम पाप कर्माहम पाप त्राहि मां पुण्डरीकाक्ष हरि।
यसो गर, एकचोटि हुन्छ।
ल भयो, सबैले ताप्नु भनेर भन्नु पर्यो। ल आरती ताप्नुहोस्,
यसो गर, यसो गर छोरा, यसो गर। अनि अब आफूले ताप, अब भगवान्तिर यसो गर, अब आफूले ताप, आफूले यस्तो गर।
ल आरती ताप्नु पर्यो। ल ल बले जति बसेमती देखे ताप छुटे पाप। ल नारायण, ल भयो, सबैतिर यसो देखाउनुहोस् त, बाहिर बाहिर घुमाएर लिएर आउनुहोस्। ल बाहिरतिर घुमाएर लिएर आउनु। गुरुहरूलाई फलफुलको बाद जाने गुरु यस्तो फलफुल खुवाउनु पर्यो। गुरुहरूलाई फलफुल खुवाउने, भान्सा खुल्ला, बाहिरबाट भान्सा खुल्ला। नमः, श्री लक्ष्मी देव्यै नमः, ओम श्री सरस्वती नमः, ओम श्री वेदपुरुषाय नमः, वेदपुरुषाय नमः। गणनाथ सरस्वती रवि शुक्रन बृहस्पतिन पञ्चैतान संस्मरे नित्यम वेद वाणीं प्रवर्तयेत्। ल यहाँ देखेछु एखे त्वा इखे गो जे त्वा बा य बस भन बा य बस प्रार्कय सुश्रेष्ठ कमाय कर्मण आप्या यद्व अग्न्या इन्द्राय भागं प्रजापति प्रणमीवा अयच्छमामा माम हस्तेन ईशतमा हस गो यस्तो गर्ने गो हसगो सो ध्रुवा अस्मिन् गोप तौस्या तबवीर जजमानस्य पशुन पाहि पशु हो। यस्तो कान्छीलाई यस्तो गर्ने कान्छीलाई पशु हो पवित्रम पवित्रम भनेर मुक्ति यसो फुकाउने पवित्रम। ल फेरि पढ, यसो हात नमस्कार गर्दा एखे त्वा भन, एखे त्वा एखे जे त्वा वायुवस देवोवह सविता कर्मय श्रेष्ठ कमाय कर्मण आप्य यथोम्यां इन्द्राय भागं प्रजापति प्रणमीव अयस्मामा हस्तेन ईशतमा हसगु सो ध्रुवा अस्मिन् गोपतौस्य तववीर यजमानस्य पशुन पाहि पशुः पवित्रम।
डालो त्यतै ल्याउँला के अरे म्याडम, बस्नु यता गाह्रो हुने भयो, यतै ल्याउँला है। यतै लडेर राख्यो भने सजिलो। दुईटा
है यो चाहिँ मन्त्रमा भन त, पवित्रम है। त्यसपछि यो पार्टी उसले अहिले भाग्न पर्छ, भाग्ने मान्छे मामालाई धेरै धेरै है। ल अब पूजा छोबाट भुट्का पूजा त
सबै भुड्का पूजा र 1 3 9वटै भुड्का, 1 2 3 4 5 6
पहिलो कलशमा पूजा
पूजा गराउन लाउनु पर्यो म यता है।
होइन, पहिला कपडा चाहिँ प्रथम कलश
त्यहीँ हो, त्यहीँ।
वरुणाय नमः, ब्रह्मै नमः, इन्द्राय नमः, आवाहन। दोस्रो कलशमा नागदेवताभ्यो नमः, माहेश्वरी नमः, अग्निदेवताभ्यो नमः। तेस्रो कलशमा पूजा र तेस्रोमा पूजा है। सुप्रसन्न सुप्रसन्न तेस्रोमा चाहिँ अप्सराय नमः, कौमार्यै नमः, यमाय नमः। ल चौथो कलशमा पूजा गरेर चौथोमा ब्रह्माय नमः, त्यसपछि वैष्णव्यै नमः, नैवेद्यभ्यो नमः। पाँचौँ कलशमा पूजा गर बाबु। पाँचौँमा वामनाय नमः, वाराही नमः, वरुणाय नमः, गन्धपुष्प हजुर छैटौँ कलशमा पूजा गर त। लक्ष्मी नमः, लक्ष्मी शान्ति नमः, महालक्ष्मी नमः।
नमस्ते नमस्ते। ल ल अहिले भेट।
गन्धपुष्प
होइन तिमीले आफैले
बाबु पानी समाउ त, खोलेर पानी समाउनु।
हेऱ्यो पैसा माथि हो, त्यहाँबाट अबको होइन अरे, अबको तलको हो अरे।
अब छवटा
पहिला सुरुको त्यहाँको
तल त्यहाँ नि हाल, तल नि हाल, के भएन।
बाबु एउटा एउटा चढाउ त, आठवटा कलशलाई एउटा एउटा पछि चढाउ त,
एउटा एउटा चढाउ, दुईटा भए अब छवटा
छवटा चढाइदेऊ त, छवटा चढाउँदै हो है। ल आठवटा छवटा राखिदेऊ त्यहाँ, एउटा एउटा
एउटा एउटा राख्यो।
छवटा राखिदियो हुन्छ। ल यता राख यहाँ।
यता यता राख, उता राख, उता यतिमा
भाउ एउटा ल्याउनु ल, भाउ एउटा ल्याएको ल।
ल
ल अब हेरी पहिलो कलशको पानी दोस्रोमा, त्यो पहिलो कलशको दोस्रोमा हालेर ल पानी हाल। पहिलो कलशको पानी दोस्रोमा खनाऊ है, थोरै भुड्काको पानी थोरै खनाउ त।
हो त्यो अर्को अहिले खाने हो, त्यो मैले खाने हो,
विनियोग।
त्यो राख
ल अब दोस्रोको पानी तेस्रोमा हालौ त, अर्को अर्कोमा खनाउँदै हो, थोरै खनाउने है, थोरै पानी अर्कोमा हो, अर्कोमा खनाउँदै ल्याउ त।
अब त्यो अर्कोको अर्को खाने हो, अर्को अर्को खाने हो। जाने
त्यसरी खान मिल्छ।
हो खनाउँदै ल्याऊ, यहाँसम्म छेउसम्म लिएर है, पहिलोबाट दोस्रो हो। अब यो यसको
अब त्यसो उसमा छेउमा खाने हो।
भयो। ल अब तिमी यतापट्टि आऊ बाबु। शान्ति पृथ्वी शान्तिरापो शान्तिरोगदे शान्ति वनस्पति शान्ति विश्वे देवाः शान्ति ब्रह्म शान्ति सर्वगो शान्ति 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 सामा शान्ति ओम शान्ति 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 सुशान्ति भवतु। ल भयो, उठाऊ। केही गर्नु है। ओम उदितमिति मन्त्रस्य सोमस्य विश्लेषि वरुण देवताः मेखला विनियोग। जल भएमा छोडिदेऊ, यो कानका यो कुण्डहरू सबै निकाल्नु होला। फेरि पानी समाउ त। ओम बुध भ्रातृत्य मन्त्रस्य प्रजापति ऋषि रति शङ्कर चन्द्र आदित्य देवताः आदित्य उपस्थान विनियोग। जल छोडिदेऊ। उदेन सूर्यतिर फर्केर नमस्कार गर।
स्वाहा। गणपते नमः स्वाहा, गणपते नमः स्वाहा। सूर्य कोटामा सूर्याय नमः स्वाहा।
यसलाई साइडमा राख, केरा खाऊ, थोरै खायो भने त अब पछि मजा आउँछ। केरा खाऊ त, चारवटा केरा खाऊ।
ढुक्कले बस्नु। स्वाहा। सोमाय नमः।
अब तपाईँको मन्त्र सुनि गुरु आउनुभयो।
बस्नु
ल सुन्तला अङ्गुर खाइहाल्नु
यहाँ बत्तीको जतन होला कि भनेर उठ्दै जाउँ।
हुन्छ हुन्छ। सुन्तला खाऊ अङ्गुर खाऊ, सुन्तला खाऊ अङ्गुर खाऊ त बाबु। चाँडो खाऊ चाँडो।
धेरै हुन्छ नि हवन त्यो बेला हुन्छ, नमः शिवाय स्वाहा।
यसलाई चाहिँ सङ्कल्प गरिदिनुहोस् अनि म
ओम नमः शिवाय स्वाहा। ओम नमः शिवाय स्वाहा। ओम यस्तो स्वाहा।
भइसक्यो।
हजुरले यसरी स्वाहा।
यहीँ राखिदिनुहोस्। वस्त्र माथि लगाउने वस्त्र, तल लगाउने वस्त्र, टोपी, मालाहरू यहीँ छ है। निधार पुछ्ने, गाजल लगाउने, टिका लगाउने, मेकअप गर्ने, राम्रो भएर आउने है।
ओम नमः शिवाय स्वाहा।
टोपी लगाएर आउने, दिदीलाई भन्ने, दिदीलाई लास्टमा चाहिँ माला, फुलको माला दिदीलाई लगाएर आउने, फुलको माला भयो, टोपी लगाउने, कुण्डल कानमा कुण्डल लगाउने, गाजल लगाउने, छाता समातेर छाता टेकेर आउने है। ऐना हेरेर लास्टमा सबै काम भइसकेपछि ऐना हेरेर छाता लिएर जुत्ता मोजा लगाएर आउने है बाबु।
लाखबत्ती पनि हो गुरु। गुरु।
कृष्ण बालाले संसारलाई भुलाए माया जालले। कृष्ण बालाले, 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 कृष्ण बालाले संसारलाई भुलाए माया जालले। कृष्ण भगवान तिमी कहाँ छौ, आपद पर्यो हामीलाई दर्शन दिन। कृष्ण भगवान तिमी कहाँ छौ, आपद पर्यो हामीलाई दर्शन दिन। कृष्ण भगवान तिमी कहाँ छौ, आपद पर्यो हामीलाई दर्शन दिन। कृष्ण भगवान तिमी कहाँ छौ, आपद पर्यो हामीलाई दर्शन दिन। कृष्ण भगवान मन साह्रो राम भन्न गाह्रो, राम भन्न गाह्रो, राम भन्न गाह्रो, ढुङ्गा भन्दा मन साह्रो राम भन्न गाह्रो, राम भन्न गाह्रो, राम भन्न गाह्रो, ढुङ्गा भन्दा मन साह्रो राम भन्न गाह्रो, राम भन्न गाह्रो, राम भन्न गाह्रो, ढुङ्गा भन्दा मन साह्रो राम भन्न गाह्रो, राम भन्न गाह्रो, राम भन्न गाह्रो, ढुङ्गा भन्दा मन साह्रो राम भन्न गाह्रो, राम भन्न गाह्रो, राम भन्न गाह्रो, ढुङ्गा भन्दा मन साह्रो राम भन्न गाह्रो, राम भन्न गाह्रो, राम भन्न गाह्रो, ढुङ्गा भन्दा मन साह्रो राम भन्न गाह्रो। कहिले काखैमा कहिले डोलीमा, कहिले शङ्ख बजाउँदै लान्छन् खोलीमा, कहिले काखैमा कहिले डोलीमा, कहिले शङ्ख बजाउँदै लान्छन् खोलीमा, कहिले काखैमा कहिले डोलीमा, कहिले शङ्ख बजाउँदै लान्छन् खोलीमा, कहिले काखैमा कहिले डोलीमा, कहिले शङ्ख बजाउँदै लान्छन् खोलीमा, कहिले काखैमा कहिले डोलीमा, कहिले शङ्ख बजाउँदै लान्छन् खोलीमा, कहिले काखैमा कहिले डोलीमा, कहिले शङ्ख बजाउँदै लान्छन् खोलीमा, कहिले काखैमा कहिले डोलीमा, कहिले शङ्ख बजाउँदै लान्छन् खोलीमा। जय कृष्ण ब्रिज बाला, गोपिनीका प्यारा नन्दलाला।
देशान्तरमा एउटा देश छोडेर अर्को देशमा जाने।
जय कृष्ण
जस्तो पहिला के थियो भन्दाखेरि यहाँ हाम्रो नेपालमा उच्च शिक्षा थिएन। उच्च शिक्षा नभइसकेपछि मान्छे चाहिँ व्रतबन्ध गरिसकेपछि पढ्नका निमित्त भनेर कहाँ जान्थे? बनारस जान्थे। अब अहिलेका मान्छे, अहिलेको परिवेशमा हाम्रो के छ भन्दाखेरि चाहिँ बाहिरका मान्छे पढ्नका निमित्त यहाँ आउँछ। अब भाग्नुपर्छ, भागिसकेपछि चाहिँ पढिसके व्रतबन्ध गरेर बनारस जानुपर्छ, अनि वेद पाठ गर्नुपर्छ। वेद पाठ गरिसकेपछि शास्त्र पढिसकेपछि यहाँ शास्त्री हुन्छ। शास्त्री पढिसकेर आइसकेपछि यहाँ चाहिँ त्यतिखेर पढेका मान्छे कम हुन्थे। शास्त्री पढेपछि सबैतिर चाहिँ खोजी खोजी मान्छेलाई रोजगारी दिन्थे। अब अहिलेको परिप्रेक्ष्यमा के छ भन्दाखेरि आफूले राम्ररी पढ्नुपर्छ। राम्रो शिक्षा पढ्यौ, राम्ररी पढ्यौ भने तिमीले जागिर स्वतः पाउनुहुन्छौ, राम्रो पनि हुन्छ। तर अब राम्ररी पढेन भने यताउति बक्खुबक्सी भयो भने पछि फेरि आफूलाई के हुन्छ, जीवनमा आफूलाई जीवन धान्नै के हुन्छ, मुस्किल हुन्छ। त्यो हुनाले सानो उमेरमा आफू कस्तो बन्ने, पछिसम्म आफ्नो भविष्य कस्तो बनाउने भनेको यो तिम्रो ठिक्क उमेर हो। त्यो हुनाले अहिले के गर्नु पऱ्यो, पढ्नमा दत्तचित्त भएर पढ्नैमा मन लगाउनु पऱ्यो, पढ्नतिर ध्यान दिनु पऱ्यो। पढेर स्थायी जागिर वर्ष स्थायी जागिर खानेतिर के गर्नु पऱ्यो, राम्रो ओहदामा स्थायी जागिर खानेतिर चाहिँ तिम्रो ध्यान दिनु पऱ्यो र दिशालाई चाहिँ फोकस गर्नु पऱ्यो, खानु पऱ्यो।
जागिर खुवाउने मान्नु पऱ्यो भन्नु पऱ्यो, खाएर चाहिँ गर्ने।
त्यही अनुसार पऱ्यो, पढिसकेपछि हुन्छ। यहाँ के हुन्छ भन्दाखेरि 8 महिना पुरा भइसकेपछि 9 महिनाको पुरा भइसकेपछि बालक जन्मिन्छ। ब्राह्मणको बालकको व्रतबन्ध आदि कर्म गर्नुपर्छ। व्रतबन्ध आदि कर्म गरिसकेपछि कहाँ जानुपर्छ भन्दाखेरि छोरो चाहिँ पढ्नका निमित्त देशान्तरको लागि तयार हुनुपर्छ। छोराले के भन्छ, म विदेश जान्छु, पढ्छु, धेरै ज्ञान हासिल गरेर आउँछु भनेर पिताले बाबुले माता र पितालाई नमस्कार गर्छ। पिताले माताले भन्नुहुन्छ छोराको कर्तव्य भनेको जब आफूलाई दुःख पर्छ, पीडा पर्छ, त्यति बेला जब छोराले के गर्ने, आमाको हेरचाह गर्ने हो। बाआमाको हेरचाह गर्ने भनेको छोराले जब बुढेसकाल हुन्छ, बाआमाले केही गर्न सक्नुहुन्न, तब मात्रै छोराको महत्त्व हुन्छ। आफ्नो स्वस्थ अवस्था भइन्जेलसम्म त आफै गरे खान्, आफै खाछन्, छोराको मतलब हुँदैन। तर चाहिँ छोराको कर्तव्य भनेको जब बुढेसकाल हुन्छ त्यसपछि बल्ल जसले स्याहार गर्छ नि, त्यो त्यति बेला छोरा को हो, कस्तो छोरा हो भने त्यतिखेर मात्रै थाहा हुन्छ। त्यो बेला छोराले चाहिँ बुढेसकालमा बाआमाको के गर्नुपर्छ, स्याहार सुसार गर्नुपर्छ। आमाले भन्नुहुन्छ म बुढेसकाल भइसकेपछि छोराले चाहिँ मेरो स्याहार सुसार गर्नु भने कसले गर्छ भनिसकेपछि नजाऊ भन्नुहुन्छ आमाले। पिताले पनि म भोगेर आएको हो, कन्दमूल खाएको, वनमा चाहिँ बाघ भालुको डरले चाहिँ बसेको, तिमी नजाऊ भनिसकेपछि बाबाआमाले सम्झाउनुहुन्छ, कसै मान्दैन। नमानिसकेपछि छोरो म जान्छु जान्छु भनेर देशान्तरका लागि जान तयार हुन्छ। सबैले बिदाई गर्नु पऱ्यो, तपाईँ उतातिर गएर बस्नु पऱ्यो, उतातिर बस्नु, बाबु उतै भाग्दै भाग्दै आउँछन्। भिडियो उता जानुहोस् त।
अब यसो
ल
पिजडीमा बसेर राम भन मैना।
लीला भगवान अपरम्पार, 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 तिम्रो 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 लीला भगवान अपरम्पार। सीता बनैमा, सीता बनैमा, कति पिर पर्यो रामको मनैमा। सीता बनैमा, सीता बनैमा, कति पिर पर्यो रामको मनैमा। सीता
उहाँलाई जलार्पण गर्नु, तपाईँले जलार्पण गर्नु।
मैले गरेँ।
पहिले जलार्पण शुद्ध हुन्छ। यो त्यही हो कि सानो हो? होइन, गोविन्द हात दिनुहोस् त, हात पखाल्नुहोस्, हात पखालेर जल खानु। यो यसले देब्रे हातले यसो खाने, हातले जस्तो औँला यस्तो गर्नु पऱ्यो। खुट्टाको खाने अब अहिले जमाना यसो पहिला हात धुने, देब्रे हात धुनु, पहिला हात पखाल्नुहोस्।
किन खुट्टाकै
खुट्टाको होइन, हात खाने। जमाना कहाँबाट हो।
चेन्ज गर्ने होइन?
अब पानी खानुहोस्, त्यहाँ हातको पानी खानुहोस्। तिनचोटि दिनु पऱ्यो, दक्षिणा राख्नु पऱ्यो, वस्त्र के के त्यो बरोबर टिका लगाएर गुरु भेटी पनि गराउनुहोस् है।
भइसक्यो गुरु।
ल अब यहाँ त्यो भान्जालाई तल फेरि निकाल्ने भन्नु, श्रेष्ठहरू हवन गरेर लाउनु।
अनि
टिका लगाइदिनुहोस् ल, बसेर बसेर
म उठ्नुपर्छ कि
दाउराहरू
आज म दाजुको नाता छ, अब बुवा बनाएको छु, सबै कुरो हजुरको सबै कुरो समृद्धि सबै कुरा सबै
पूर्णाहुति अनि श्रेष्ठहरू श्रेष्ठहरू हुन्छ।
भगवान्ले सबै कायना आशीर्वाद। अब गुरु
गुरु ल अब गुरुलाई चाहिँ ढोका गर्नु पर्यो। गुरु बनाउँछु भनेर भनिसकेपछि अब ढोका गुरुलाई ढोका ल माथिबाट यता बस्नु त्यति होइन। अब हरिपडा उहाँ जमिनलाई दिनु खेत लगाइदिनु, खेत लगाउनु, के खेत लगाउने यसले छाप्नु सबलाई मेरो ल ल भयो भयो। आचमन गराउनु, पहिला आचमन गराउनु त, पहिला तिनचोटि ऐकासरी आचमन गराउनुहोस् उहाँलाई।
आजमा नानीको कसो फेरि
मैले केशवाय नमः भनेर खानु लाउनुहोस्, खानु लाउनुहोस्, केशवाय नमः भन्नुहोस्, खानुहोस्। फेरि नारायणाय नमः, फेरि मन्त्र जलार्चन गर्ने है। ल दीक्षा मन्त्र सुनाइदिनुहोस् त। पहिला देब्रे कान हेर्नुहोस् त, पहिला दाहिने कान, ल पहिला दाहिने कान तिनचोटि, तिनचोटि कानमा फुक फुक गरिदिनुहोस्, कानमा फुक गरिदिनु त। ओम पहिला मुखाय नमः, तिनचोटि फुक हो। अर्को कानमा ओम ह्रीं गजमुखाय नमः, तिनचोटि कानमा फुक फुक। मन्त्र सम्झिनु पऱ्यो। ओम ह्रीं गजमुखाय नमः।
गजब खाएन
नभए मेसेन्जरमा पठाइदिनु होला।
पठाइदिनु।
ल
अब मैले फेरि टिका लाउने हो नि।
अब त्यसपछि पर्दैन, टिका लगाइसकेपछि उसलाई यो दिनु त, सिधा दिनु पऱ्यो, सिधा दिनु।
कुमार बाबु खोइ अब यहाँ सबैले
वस्त्रहरू भेटीहरू एरिया झोला सोला दिने, अनि पछि दिएर गुरु सिधा यसलाई साइडमा राखिदिनुहोस्।
अन्तिम
अब एरियो झोला,
सबैजनालाई आह्वान छोरा छोरी
झोलामाथि दक्षिणा राखेर
घरको जाने अरे कि
अर्को यहाँ छ कालो झोलै
खोइ यहाँ बोलाउनु पर्ने कहिले जाने
त्यो यहाँ छ।
गुरु। अब हवन माथि माथि हजुरको भयो।
अब शेषहरू भयो
अब गर्ने उहाँले त्यसपछि
उहाँहरू गएपछि हतार भयो, हतार भयो त टिका लगाइदिनु। तपाईँलाई गर्ने तपाईँ केही खाएर आउनुहोस् त गुरु, माथि गएर। गुरु तरकारी सरकारी खाएर आउनु त माथि गएर जानु।
ल ल ल
अब ढोका म ढोका पहिलाको सम्बन्ध छ थियो, अहिलेको झन् स्वाहा।
ओम आयु दृढ श्रियं दशरथे शत्रुक्षयं राघवे ऐश्वर्यं नहुषे गतिश्च भवने मानं च दुर्योधने शौर्यं शान्तनवे बलं बलधरे सत्यं च कुन्ती सुते विज्ञाने विदुरे भवन्तु भवतां कृतिश्च नारायण। आयु वृद्धि यशो वृद्धि वृद्धिवां सौख्य सम्पत्ति सौख्य सन्तानते वृद्धि सन्तति सप्तवृद्धयः लवा।
एउटा सानो झोला ल्याउनु
मन्त्रार्था सफला सन्तो पूर्ण सन्तु मनोरथ शत्रूणां विनाशाय मित्राणां देवस्तव सदा वसति वैकुण्ठे सदा दर्शन केशव सदा वासुदेव लोके सदा जीवदा सुखी।
बुहारी मैले टिका लगाएको छैन भनेपछि
विज्ञाने विदुरे भवन्तु भवतां कृतिश्च नारायण। मन्त्रार्था सफला सन्तो पूर्ण सन्तो मनोरथ शत्रूणां विनाशाय मित्राणां देवस्तव आयुष्मान भव। आज गुरुले दिनुभएको छ नि।
आयु चिरञ्जीवी होस्, अब एकदम निरोगी भएर 100 वर्ष नभएको आयु होस्, धन बल बुद्धि विवेक सबै कुराले भरिपूर्ण भएर आयु चिरञ्जीवी होस्। भगवान्हरू सबै दाहिना हुन्, पितृदेवताहरू कुलदेवताहरू दाहिना हुन्। या फलानाको छोरो फलानाको नाति भने जस्तो विश्वमै असाध्यै ठुलो महान मान्छे बन्ने त्यस्तो खालको शक्ति प्राप्त होस्, एकदम लक्ष्मी जागोस्, धन बल बुद्धि विवेक सबै कुराले भरिपूर्ण भइयोस्। सबै मान्छेलाई फलानु कल्याण दाहाल शिव शिव भन्ने कल्याण भन्ने
यो अब तिम्रो आशीर्वाद दिएपछि
पाउन सकोस्।
उता एकछिन जाने होला नि।
आएकै
अगाडि अगाडि बढ्नु, अब तपाईँहरू अगाडि बढ्नु।
मैले त अर्को हजार कता राखेँ, मैले दिएको हजार खोइ, मैले ल हजारै दिइनँ, कता गयो?
हजुरलाई हजार
नलेखेर थाहा नपाउनु।
उहाँलाई त पिताजीलाई त ढोक गर्ने हो,
ढोकेर।
पिताजीलाई धन्यवाद गर्नुपर्छ, पिताजीलाई माताजीलाई।
आराम भर्खरै भर्खरै आएको। ए अँ हो, यसो पसेर जानु पर्ला।
आज्ञा पालन गर्नुपर्छ पिताजीको माताजीले।
बसेको गर्नुहुन्छ भने हुनु पऱ्यो है।
बाबु कता हुनुहुन्छ त?
पैसा त
जाने हो।
केटाकेटीले।
बिहा पनि जानु।
यताबाट आउनुभयो।
हरे पुर्खाहरूले गरेको कर्म छोरा नातिमा सर्छ। पुर्खाहरूले गरेको कर्म छोरा नातिमा सर्छ। पहिले कस्तो कर्म गरियो त्यही फल भोग्नु पर्छ। हुन्छ कि हुन्न हे राधा। हरे धान रोप्यो धानै फल्छ, मकै छरे मकै। धान रोप्यो धानै फल्छ, मकै छरे मकै। सत्कर्मले सुखै मिल्छ, असत्यले दुखै हुन्छ कि हुन्न हे राधा।
अद्य सर्वगण ओम यमाय धर्मराजाय नमः मृतवे नमः अनन्तकाय नमः भोय सुन्दराङ्कालाय नमः सबुदक्षाय नमः औदुम्बराय नमः दग्नाय नमः नीलाय नमः परमेश्वरी नमः विविधाय नमः चित्राय नमः चित्रगुप्ताय नमो नमः। अद्य वत्सगोत्राय अस्मि पिता
पछि मर्नु पर्ने 84 लाख चोला हुन्छ कि हुन्न हे राधा।
अद्य वत्सगोत्राय वत्सगोत्राय अस्मद
देवीलाल अनि आमाको नाम
मामा घरतिर काश्यगोत्राय मातामह आमा हजुरको नाम भन्नु, बाको नाम भन्नुहोस्,
मणिरत्न गौरी, मणिरत्न गौरी, हजुरबाको मणिरत्न
आमाको नाम वत्सको गोपुक्षम जगत हजुरबाको नाम वत्सगोत्राय
सने
अद्य अब यता भयो पछि यहाँ केही शनि मातामा शनि अस्य सपत्नी रुद्र शुक्ल गोपुक्षम जगत अद्य काश्यगोत्राय अस्मद पितामह
आमाको नाम टिपेर राख्नु पर्ने भनेर
त्यसपछि अब मामाहरू ल अद्य काश्यगोत्राय माता ल देवीलाल अस्य सपत्नी माइजूहरू ल वत्सको गोपुक्षम जगत।
मामा देवीलाल, माइजू तुलसी,
अब त्यसपछि यता घरतिरका चाहिँ फुपू दिदीहरू सानी आमा ठुली आमाहरू सबैजना भन्नुहोस् है।
सानो ठुली आमा ध्यान यता ध्यान
ल अद्य अनुगोत्र अद्य सानी आमा ठुली आमाहरू ल वत्सको गोपुक्षम जगत
भन्ने पुतली र अनि
ल अब ससुराली गुरुहरू पढ्ने ठुली तर्न
कौडन्य गोत्र
त्यसपछि छुटपुट अब के अरे ससुराली दिनुपर्छ कि छैन? ल अब त्यसपछि गुरुहरूलाई सम्झिने, गायत्री गुरु।
गुरुहरू सबै
ल अब छुटपुटलाई दर्जा गर्ने कोही भए
ल छुटपुट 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 जति आमाका नामाका छुटपुट
हजुर ठिकै छ कि यहाँ स्वर उहाँले चिनिने गरी मैले हजुर
गुरु
ए बाबु
प्रक्रिया सबै पुर्याउँ भनेर हो कि।
त्यही छोडिदिनुहोस्। अब कुस लिएर पानी समाएर पुछार समाइरहनुहोस्।
ल छोडिदिउँ है।
यहाँ हामी
कहाँ हातमा
ल अब कुश लिएर पुछार समाएर यो कुशले पुछार समाइरहनुहोस्। ल पानी है, पानी समाउनुहोस् त, पानी हाल्नु सुत्तरी।
पानी हाल्ने यहाँ,
हरिओम तस तस तस
पानी पानी ल्याउनु पर्यो।
ल हाम्रो बुढो बुवाले यहाँ सुनिने गरी यहाँ खल्ला बल्ल भयो।
छडा छोडिदिनु
अस्मद समाता सहित मम अग्रज है, सबै सपरिवारले आफ्नो नाम सम्झना गर्नु।
अहिले यहाँ
अहिले एकछिन राख्नु पऱ्यो, केही आवाज आएन।
फलप्राप्त्यर्थम इमं काम दुःख दुर्भाग्य दुस्वप्न छोइराख्नु छोइराखेको हुन्छ। दुस्वप्न दुर्भित्र मुख ग्रह बाधा शान्तिपूर्वकम आयु आरोग्य ऐश्वर्य प्राप्त्यर्थम धन धान्य दिवस चतुष्पद सन्तति परिप्राप्तयम रोगमतुल्य वस्त्रादेहे सकल भोग परिपूर्ण समस्त पितृणाम मोक्ष प्राप्त्यर्थ निमित्तम श्री लक्ष्मण देवता प्रत्यय लक्ष्मण मनका इच्छा के के सम्झिने, के पूर्ण गर्नका निमित्त गाईदान गरिन्छ सबै सम्झिने। कायिकं वाचिकं मानसिकं सांसारिकं ज्ञात ज्ञात स्पर्श प्रसादे भोजानि शरीरानि आत्मशुद्धि सर्वे सुतार्थकं तथा समस्त कामना सिद्ध्यर्थ मनोरथ परिपूर्णार्थ निमित्तकं इदं गोदान मध्ये यो गाईदान जीवनलाई हो, कसलाई दिने यो गाईदान?
भान्जालाई जीवनलाई। ए बाबु जीवन भण्डारी
धनञ्जय गुप्ताय। ल ढाकावन भण्डारी शर्मा सुविधा ब्राह्मण चिन्त गाईको पुछार सहित कुस
आउनु बाबु।
ल गाईको पुछार समाउने, गाई पनि समाउने। ल कुस दिने हातमा पुछार समाइराख्ने, पुछार समाइराख्ने है।
छोड्नु
ल गाईको दान प्रतिष्ठा अर्को एउटा पैसा लिएर पानी समाउनु त।
समाउनु पहिला भान्जालाई
पुछारले सबैलाई अभिषेक गरिदेऊ त। हरिओम हो शान्ति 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 सबैलाई अभिषेक गरिदेऊ। देव शान्ति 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 ब्रह्म शान्ति सर्वत्र शान्ति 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 सामा शान्ति ओम शान्ति सुशान्ति भवतु सर्वारिष्ट शान्ति।
त्यहाँ समाउनु त होइन, अनि त्यहाँबाट पुछार त्यहाँ छोडिदिनु, यही समाउनु। ल अब त्यसलाई पुछार र बार दिनु ल।
पुछार छोडिदिनु, पुछार छोडिदियो, पुछार छोडिदियो, पैसा डोरीले समाइदियो।
फुकारिदिने होइन, मैले फुकारिदिने होइन। ल ल ल भान्जी गाई दिनु।
ल भान्जालाई दियो है। ल डोरी बलियो समाउनु पऱ्यो।
मैले गाई लिएँ है।
ल गाई लिनु पऱ्यो, फेरि डरेर समाउनु है।
डरेर समाउनु।
ल पानी चुहाउँदै घुम्नुहोस् त, पानी चुहाउँदै घुम्नु पऱ्यो, प्रदक्षिणाले गाई घुम्नुहोस्।
मैले गाई
ल भान्जासहित गाई घुम्नुहोस् त। ल ल ल ल घुमिहाल्नुहोस् ल, यहाँ निकालिन्छ पानी। ल घुम्नुहोस्, यहाँ
गाई तर्सन्छ अब त्यतिले
प्रदक्षिणाम पदे पदे हे प्रदक्षिणाम पदे पदे समय है।
पानी सर आउनु
गाई घुमिहाल्नु भयो, शान्ति होला।
भयो त्यहाँ बाँधिहाल्नु
त्यो पानी त्यहाँ अङ्खेर थाल्नु।
बाँधेर हाल्छु। ल ल यो के हो, यो बाई बाछा चाहिँ।
माग्न म पनि।
ल अब सुन्नु त, मामालाई एउटा साथी लिएर तिमीले ल आफूले गोठा लड छोडिदियो।
अब यो डोरी फुकाउनु र बाँधिएपछि सक्यो
ल भान्जाले लडेर छोडिदिनु।
है।
ल अब यता जाउँ त।
अटङ्क बाबुलाई बाबु दुःख दिएको। अब म
हो यहाँ त्यो पवित्र लगाउनु भयो। ल देवगणा सबै पूजमादाय पार्थिव नाम प्रसिद्ध गगनाय जति
हिजो हामीले हजुरहरूलाई निमन्त्रणा गरेका थियौँ।
आज हाम्रो अब कार्यक्रम समाप्त भयो।
आज अब हाम्रो कार्यक्रम समाप्त भयो।
हजुरहरू स्व स्थानमा जानु होला।
हजुरहरू स्व आफ्नो आफ्नो स्थानमा गएर विराजमान भइदिनु होला।
घरका गृहका लक्ष्मी गणेशसहित भएर घरमा बसिदिनु होला,
घरका गृहलक्ष्मी गणेश लक्ष्मी सरस्वती भगवान जति सबै भएर घरमा बसेर यहाँ लक्ष्मीको वास, सरस्वतीको वास, शिवजी भगवानको वास,
भइदिनु होला। अरू समस्त देवताहरू आफ्नो आफ्नो स्थानमा भइदिनु होला।
देवताहरू आफ्नो आफ्नो ठाउँमा गएर बसिदिनु होला। यहाँ हाम्रा समयबाट पूर्ण आशीर्वाद दिनु होला।
ल दसैँ दिशाबाट हाम्रा समस्त परिवारलाई शुभ आशीर्वाद दिनु होला।
दसैँ दिशाबाट हाम्रा समस्त परिवार, घर परिवार, राममाया, जयन्ती, शिवकुमार, चिरञ्जीवी सबैलाई शुभ आशीर्वाद।
हाम्रा समस्त परिवारलाई शुभ आशीर्वाद दिनु होला। शुभ आशीर्वाद दिनु होला। भैँमा राखेर यसो ढोक गर्नुहोस् त। एकैमा राखेर भैँमा ढोक गर्नुहोस्।
कुन ठाउँमा राख्नु?
एकैमा राख्नुहोस्, भैँमा ढोक गर्नुहोस् त। ओम सर्काय नमः भैँमा, सर्काय नमः भने भैँमा ढोक गर्नु।
यहीँ गरे हुन्छ।
ओम सर्काय नमः, सर्काय नमः भन्नुहोस्। ओम सर्काय नमः, शक्राय नमः।
ओम सप्ताय नमः, शक्राय नमः।
अब ल अब पर्दैन, अहिले म जान्छु।
सरस्वती पनि बोलाउँ। कान्छीलाई, कान्छी
पवित्र निकाल्नुहोस् त, भाउजूलाई गर्ने। ल पवित्र, अहिलेको पवित्र थियो नि, त्यो पवित्र लिएर एउटा अब यज्ञ किन्न पऱ्यो, एउटा पैसा लिनु त। यता गर्नु, यता हेर्दै। ल
घुमेर।
परस्मै नारायणाय समर्पयामि। नारायण। ल हामीले गरेको कार्य श्री नारायण भगवान्लाई।
हामीले गरेको कार्य नारायण भगवानलाई समर्पण गर्छौँ।
धान चामल पैसाहरू यज्ञमा प्रयोग भएका धान चामल पैसाहरू चाहिँ ब्राह्मणका,
यज्ञमा प्रयोग भएका धान चामल पैसा ब्राह्मणका,
दान भएका चिजहरू चाहिँ ब्राह्मणका, दान भएका चिजहरू ब्राह्मणका, नभएका ती अरू भाँडाकुँडाहरू चाहिँ हाम्रा भनेर त्यो भाँडाकुँडा ताउलो ताउलो त्यहाँ छुनुहोस् त, ताउलो छुनुहोस्, त्यो अङ्खार छुनुहोस्,
के अरे दान भएका चिज जति पनि ब्राह्मणका, नभएका अन्यत्र भाँडाकुँडा अङ्खराहरू सबै चाउरी ताउलो यो अङ्खराहरू हाम्रा,
यो थालमा छुनुहोस्, यो थाल चाहिँ किनेर ल्याएको यहाँ छ त्यो ताउलो चाहिँ अरू चिजहरू
ल अरू चिज सबै हाम्रा, बत्ती सबै हाम्रा।
जग्गा ल्याउनु, जग्गा किन्नु, यो जग्गा किन्ने भयो।
घुमेर आउनु क्या हजुरहरूलाई मैले किने ल जग्गा किने।
हजुरलाई किने भन्नु जग्गा किन्ने भाँडाकुँडा आफ्नो है त। ल अब यति
अब म
खोलेर यहाँ
ल्याउँछु। यसो हो क्या कुरो?
यहाँ बस्नु, अब यहाँ हिँड्न लागेकोलाई दिनु, हामी यति केही खान्छौँ।
ल
सबै आधा आधा।
आराम छ नि?
धेरै होइन, बेसरी लाग्यो।
खाना खाने ठाउँमा
हो त राम्रो गर्नुभएको छ, अझै राम्रो हो, शुभकामना छ हाम्रो विद्यालय परिवारको तर्फबाट है सर। ल एकदम सफल होस्। ल खोइ नानी म्याडम खोइ।
त्यस्तै यो के अरे यो नमस्कार। मर्निङको क्याम्पस म्युजिकको आउने हो।
मर्निङको क्याम्पस मर्निङ आएर भएन।
ल बधाई छ।
सरले गएको का हेर्ने हामीलाई गएको यता।
रामले जन्म लिए संसार भयो उज्यालो, जन्मे श्री राम संसार भयो उज्यालो।
खालि बिग्रियो याद भयो।
रामले कृपा गरे के पो हुँदैन राम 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 भज सबैले भन्छु मैले राम राम भज सबैले। संसार रामकै नाम रसिलो।
हरि कीर्तन गर्दै गरे, भगवानको नाम जप्दै गरे, वैकुण्ठैमा जाउँला, मुक्ति हुन सजिलो भक्ति भावनाले।